उपन्यासकार एकजना बान्तवाज्यूले सगरमाथा माविमा अध्ययन गरेको, त्यसपछि भीम बिरही जो कविले भन्दै हुनुहुन्थ्यो कि दुईजना मलाई पढाउने शिक्षकहरू स्वयं गाउँपालिका अध्यक्षज्यू र म आफू कखरा चिनाउने एउटा गुरुहरू भनेर आदर भाव एउटा प्रस्ट्याउनु भयो, व्यक्त गर्नुभयो, खुसी लाग्यो कि मलाई लाग्छ हाम्रो अध्यक्षज्यू पनि धेरै कुराहरू लेख्नुहुन्छ, यद्यपि यो साहित्य कृतिको सवालमा कमै उहाँले पनि कलम चलाउनु भएको छ। म आफू त झन् त्यस्तै हो, साहित्य र अन्य कुनै लेख सम्बन्धी कलम नचलाउने मान्छे, तर शिक्षक त भइयो, शिक्षक भएर केही त चाहिँ लेख्नु पनि पर्यो, पढाउनु पनि पर्यो, तैपनि साहित्यिक सन्दर्भमा लिएर कुनै पनि लेख रचनाको पुस्तकाकारको रूपमा लेखिएन। त हामी अक्षर चलाउने सिकाउने एउटा शिक्षकहरूबाट सिकेर हाम्रा पूर्व विद्यार्थीहरूले ती अक्षरहरू प्रयोग गर्ने, अक्षरमाथि खेल्ने, शब्द चलाउने, शब्द उप खेल्ने, यो एउटा निपुण एउटा सिपको विकास गर्नुभएछ। अक्षर त तिनै हुन्, शब्द पनि तिनै हुन्, सबैले सिकेको त्यही हो, शब्दको अर्थ पनि थाहा छ, शब्द कहाँनिर चाहिँ प्रयोग हुँदा ठिक हुन्छ भन्ने कुरो पनि थोर बहुत, तैपनि सबैमा त्यो प्रतिभा नहुँदो रहेछ, सबैमा त्यो खालको चाहिँ एउटा विलक्षण गुण नहुँदो रहेछ जसले शब्द खेलाउन जान्दछ। एउटा कविले त्यही शब्दलाई अत्यन्तै राम्रो कविताको रूपमा चाहिँ सिर्जना गर्न सक्नुहुन्छ। भनिन्छ कविता के हो भन्दाखेरि the best words in best order, सबभन्दा राम्रो शब्दहरू सबभन्दा राम्रो क्रममा राखेपछि चाहिँ अनि राम्रो कविता बन्छ। त अन्य कुराहरू जस्तो उपन्यासको कुरा, कथा भयो, अन्य निबन्ध, यी वर्ड्स इन their order, शब्दहरूलाई आफ्नो क्रममा राखिदिँदाखेरि ती रचनाहरू बन्छन् भन्दो रहेछ। यो मेरो भनाइ होइन, यो कस्तो भनाइ, अब शब्दमा सायद व्यक्त गर्ने तरिका अलिक फरक परिला। त यसरी के भन्दाखेरि शब्दलाई आफ्नो क्रममा राख्दाखेरि लेख रचनाहरू बन्छ, निबन्धहरू बन्छ, साहित्य सिर्जना चाहिँ हुन्छ। सबभन्दा राम्रो शब्दहरू सबभन्दा राम्रो क्रममा राख्दाखेरि सबभन्दा राम्रो कविताहरू बन्दो रहेछ। र त्यही कुरा चाहिँ आज तपाईँ हामीले पायौँ कि हाम्रै हतुवागढी गाउँपालिका अन्तर्गत पनि वडा नम्बर 5 र 6 जो सिङ्गे हुम्ताङ भन्छ, त यहाँका युवा मित्रहरूले त्यो खालको एउटा रचनाहरू सिर्जना गर्नुभयो, उहाँहरूले त्यो प्रतिभा देखाउनु भयो, त्यो प्रतिभा उहाँहरूमा चाहिँ रहेछ। सबै सामूहिक एउटा सामाजिक रूपमा चाहिँ हामीले यो देख्न पनि पाइयो र मलाई अहिले एक खालको गर्व पनि अनुभूति भइरहेको छ कि कमसेकम यो ठाउँमा जन्मेका र हामीले सामान्य एउटा शैक्षिक रूपमा अगुवाई गर्दाखेरि हामीले केही गाइड गरेका हाम्रो पूर्व विद्यार्थीहरू पनि आज केही भएछन्। एउटा उत्कृष्ट साहित्य कृतिहरू लेख्ने त्यो सक्षमता उहाँहरूमा चाहिँ आएछ र सम्भावनाहरू पनि रहेछन्। अरू रचनाहरू पनि उहाँहरूले त्यो निर्माण गरिसक्नु भएको छ र त्यो प्रकाश उन्मुख छ। आशा राखौँ ती लेखहरू, ती रचनाहरू, ती पुस्तकहरू पनि प्रकाशन हुन् र हामीले पढ्न पाऊँ। कि हाम्रो गाउँपालिकाले फेरि पनि पात्लेपानी कला साहित्य प्रतिष्ठानलाई आर्थिक सहयोग गरेर हुन त नैतिक अन्य खालको चाहिँ सुझावहरू पनि उहाँहरूले दिनु भइसकेपछि हाम्रो त्यहाँका सृजनशील र एउटा होनहार साहित्यप्रेमी साहित्यकार मित्रहरूले यो खालको कार्यक्रम आयोजना गर्नुभयो। र कता कता मलाई आज एउटा अनुभव भयो कि कुनै युट्युबतिर, कुनै चाहिँ एउटा टिभीमा स्तरीय कार्यक्रमहरू हुँदाखेरि, साहित्यिक कार्यक्रम हुँदाखेरि कृतिहरूको लोकार्पण हुने, त्यसमध्ये टिप्पणीकार विद्वत वर्गबाट टिप्पणी हुने, समीक्षा हुने, त्यो खालको एउटा केन्द्रीय स्तरको, क्षेत्रीय स्तरको कार्यक्रमहरू एक झलक देख्न पाइन्थ्यो। तर आज यो पछिल्लोमा निर्मित व्यवस्थित एउटा हलभित्र यो खालको कार्यक्रम, त्यो स्तरको कार्यक्रम, भले अहिले कुर्सीहरू चाहिँ नि अब खाली छन्, त्यही यो खाली कुर्सी चाहिँ नि के भन्दाखेरि यो कार्यक्रम प्रभावकारी नभएको हुनाले, हाम्रो कार्यक्रमको उद्देश्य स्पष्ट नभएको हुनाले, हाम्रो कार्यक्रम गतिलो खँदिलो नभएको हुनाले यो यस्तो भएको होइन। यहाँको परम्परा यस्तो छ। मलाई लाग्छ हाम्रो मात्रै सबैतिर यस्तो भइसक्यो। हरेक महत्त्वपूर्ण असामान्य कुराहरू सामान्य भइसके। त्यही क्रममा चाहिँ यो कुर्सीहरू खाली भएका हुन्।